ओ my God,
के भयो?
तिम्रो फिगर देखेर पनि मलाई गाह्रै हुन्छ जस्तो लाग्यो।
तिम्रो फिगर देखेर पनि मतलब?
कस्तो क्या अब यो फिगर देख्दाखेरि होइन।
किन अरूको देखेर पनि गाह्रो भएको थियो क्या? पनि निकाल्नु भयो त्यो बिचमा।
होइन होइन, त्यस्तो होइन, त्यसरी नसोच न। यो तिम्रो फिगर देखेर होइन यस्तो गाह्रो भइरहेको छ मलाई यार। यो ब्लड प्रेसर छ नि एकदम हाई हाई उम्लिन थाल्यो क्या मेरो त। अब कस्तो गाह्रो भइरहेको छ।
त्यो टावेल चाहिँ किन राख्नु भएको? टावेल हटाउनु न।
यो सेफ्टी हो, यो यत्तिकै हो, लाउने हो है, यत्तिकै राखेको क्या।
मैले उसलाई सोनामा लिएर गएँ किनकि उसले मलाई एकदमै धेरै स्पेसल फिल गराएको थियो। मलाई उसँग अझै धेरै टाइम स्पेन्ड गर्न थियो, उसलाई अझै धेरै बुझ्न मन थियो। त्यही भएर हामी दुवैजना सोनामा गयौँ। त्यहाँ गएर पनि हामीले धेरै कुराहरू गऱ्यौँ, दुःखको कुरा, सुखको कुरा। मलाई भित्रबाट फिल भयो कि ऊ नै हो मेरो मान्छे, उसैले नै मलाई माया गर्छ, उसैले नै मलाई केयर गर्छ।
अब हामी फ्रेस हुनलाई सौनामा छिर्यौँ। मैले उसलाई वेट गरिरहेको थिएँ। एकछिनपछि जिउमा टावेल बेरेर आएँ। उसले टावेल बेर्दाखेरि आशा, टावेल खोलेपछि बिपाशा जस्तो लाग्यो मलाई। टावेल खोलेको सिन देखेपछि फेरि मेरो पुरानो समस्या प्रेसर हाई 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 भइहाल्यो। अब यो गर्मीले भनौँ कि उसको गर्मीले भनौँ कि सौना गर्मीले भनौँ, मेरो प्रेसर चाहिँ धेरै नै हाई भइरहेको थियो त्यतिखेर। प्रेसर हाई भएपछि मलाई फेरि बानी छ क्या, टावेल चाहिँ ठ्याक्क राखिहाल्ने।
लजाउनु भएको छ कि हजुर?
लजाउनु त लजाएकै लजाएकै भनौँ न,
कति टाढा बस्नु भएको त?
नजिक आउनु त अलिकति, धेरै नजिक पनि होइन, धेरै नजिक पनि होइन, अलिक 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 टाढै टाढै अलिकति टाढो।
के हो तपाईँले पुरै काम नलाउनु भएको छ त?
मलाई लास्ट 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 गाह्रो भइरहेको छ है।
कस्तो डराउनु भएको हजुर? ल
म थाहा छैन, मैले अहिलेसम्म यसरी एउटा रुममा बिकिनी लगाएर छैन कोहीसँग बसेको अहिलेसम्म।
तपाईँले त अघि अघि डेटमा अर्कै कुरा गरिराख्नु भएको थियो है, पुरै बाफ्रे यस्तो उस्तो यता त्यता भनेर।
भर्जिन हो नि त,
अहिले त पुरै गाह्रो भइरहेछ, नजिकै नआउने।
भर्जिन। अब तिम्रो फिगर यति सेक्सी छ भनेर मलाई के थाहा थिएन अघि लुगा लगाएको बेलामा। अब अहिले तिमीले ठ्याक्कै त्यो टवल हटायो होइन। अब उसको फिगर हेर्दाखेरि मलाई गाह्रो भइरहेको थियो, तर फिगर चाहिँ साह्रै सुकेको। त्यो पक्कै पनि मेरो माया नपाएर सुकेको हुनुपर्छ। ठिक छ, म बिस्तारै उसलाई मेरो माया दिँदै जान्छु, ऊ फुल्दै जान्छ। त्यही पनि कहिलेकाहीँ साप मार्नलाई पनि काम लाग्ने भनेको त्यो सुकेकै बास हो।
तपाईँ त
कहाँ थियो तिमी यार यत्रो दिनसम्म?
पुरै म मर्दको छोरा यता त्यता दिनुहुन्छ है। मान्छे त के हो, नजिक आउँदा त पुरै त्यो बिरालोले मुसा खेदाए चाहिँ मुसा दुलोमा गएर लुके चाहिँ लुक्न थाल्नु भयो त।
त्यस्तो होइन क्या, प्रेसर हाई हुँदैन मान्छेको। प्रेसर हाई भएर मलाई चाहिँ त्यो यस्तो हुन्छ क्या, अलि राम्रो राम्रो केटीहरूको होइन हुन्छ नि त्यो।
कस्तो हाई हुन्छ र प्रेसर?
तिमी त अहिले लाइभमा छौ, म टिभीमा हेर्दाखेरि त प्रेसर हाई हुन्छ, तिमी त झन् लाइभमा छौ, गाह्रो छ नि, भर्जिन्छु। तर तिम्रो फिगर चाहिँ होइन
अनि यतिको फिगर देख्दा गाह्रो भइहाल्छ नि।
गाह्रो पनि केही गाह्रो हुँदो रहेछ यार।
अनि नजिक आउनु न, कस्तो टाढा टाढा बसेको,
तिम्रो फिगर यत्तिको छ होइन, नजिकै छु त,
अलि नजिक आउनु न।
ठिक छ त। अहिले पोखरा बिस्तारै बिस्तारै आउला नि प्रेसर। के गर्ने गर्ने भइरहेको छ यार, लास्ट गाह्रो भइरहेको छ। यो यहाँ अब मिल्छ कि मिल्दैन
के कुरा?
यो? मलाई त यहाँ होइन, यो गर्मीदेखि नै म होइन, एक त गर्मीले त्यही माथि तिमी आयो, पुरै पग्लिसक्यो।
अनि राम्रो त हो नि, सोना आएको यत्तिकै हो त अनि पसिना आउँछ, तपाईँको त्यो पेट पनि लागिरहेछ हेर्नु त, त्यो पेट पनि घट्छ, सबै कुराहरू ठिक हुन्छ नि, स्किनमा भएको डस्टहरू जान्छ, धेरै राम्रो नि भनेको त। हामी कस्तो राम्रो ठाउँमा आएको छौँ हेर्छु त।
म नि राम्रो ठाउँमा छौँ होइन। मलाई त यो स्टिम डस्ट ससहरूसँग त मतलब होइन, तिमीसँग चाहिँ मतलब छ। तर तिम्रो चाहिँ के भन्ने यार, म त होइन गाह्रो भयो क्या। अब चाहिँ सोनामा धेरै बेर नबस्नु है,